नमस्ते भाइ बहिनीहरू, तपाईहरूलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। र यो बिचमा धेरैजसो भिडियोहरू चाहिँ ले निरन्तरता प्राप्त गर्न सकेको छैन, यसका लागि म क्षमा प्रार्थी छु। र आज मैले तपाईहरूलाई अलिकति नयाँ विषयसँग जोडौँ भन्ने लागेर चाहिँ यो आजको शीर्षक चाहिँ चयन गरेको छु। विशेष गरी आजको शीर्षक छ नेपाली कवितामा छन्दको प्रयोग। छन्द प्रयोग कसरी गरिन्छ र किन गरिएको छ अथवा ती समावेश गरिएका कविताहरूमा के कस्ता छन्दहरू छन् र ती छन्दहरूले कसरी चाहिँ लय समात्छन्, कविताको लय कसरी समात्ने गर्छन् भन्ने कुराहरूलाई जानकारी दिउँ भन्ने उद्देश्यले चाहिँ मैले आजको भिडियो बनाउने प्रयास गरेको छु। जहाँसम्म लाग्छ तपाईहरूलाई यो भिडियो उपयोगी हुनसक्छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने निरन्तर रूपमा हेर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। कहाँबाट गर्दै हुनुहुन्छ त्यो कुराहरू पनि यसो कमेन्टमा जानकारी गराउनुहोस्, जसले गर्दाखेरि भिडियो कहाँसम्म उपयोगी हुँदैछ भन्ने कुराको पनि जानकारी हुन सक्छ। यो अनुरोधपछि म सिधै शीर्षकतिर लाग्दैछु। र विशेष गरी नेपाली साहित्यमा कविता विधा एउटा महत्त्वपूर्ण विधा हो र कविता विधा अन्तर्गत चाहिँ छन्द कविता, गीति कविता र गद्य कविता गरेर तीन किसिमका कविताहरू चाहिँ प्रस्तुत गर्ने गरिन्छ। जस्तो कि हामीले विशेष गरी कक्षा 8, 9, 10, 11 र 12 कक्षालाई हामीले हेऱ्यौँ भनेदेखि सबैमा यी कुराहरू चाहिँ लागू हुन्छ। कक्षा 8 को पहिलो कविता शहीदहरूको सम्झनामा छ, यो गीति कवि लयमा चाहिँ प्रस्तुत गरिएको छ। अनि त्यसपछि कक्षा 9 मा मेघ बिजुली विवाह भनेर चाहिँ शीर्षक राखिएको छ। यो चाहिँ छन्द कविता हो, शिखरिणी छन्दमा लेखिएको छ। भने कक्षा 10 मा चाहिँ जुन उज्यालो यात्रा छ, उज्यालो यात्रा कविता चाहिँ अनुष्टुप छन्दमा प्रयोग गरिएको छ। त्यसो हुनाले हामीले कक्षामा अध्ययन गर्दाखेरि, अध्यापन गराउँदाखेरि छन्द प्रयोग भएको छ त भन्छौँ, तर कवितामा कुन छन्द प्रयोग भएको छ, छन्द कसरी छुट्याइन्छ र छन्द छुट्याउने सूत्र के छ, यी आदि कुराहरूको बारेमा हामीले जानकारी पाएनौँ भनेदेखि छन्द कसरी प्रयोग हुन्छ त भन्ने कुराको बारेमा पनि हामीलाई अन्यल हुन सक्छ। त्यसैले यो अन्यलतालाई चिर्दै एउटा छन्द सम्बन्धी सामान्य जानकारी होस् भन्ने उद्देश्यले मैले आजको यो विषयवस्तुलाई रोजेको हुँ र जहाँसम्म लाग्छ यसले तपाईँलाई अत्यन्तै उपयोगी बन्न सक्छ यो चाहिँ। र यसमा सुरुमा मैले छन्दको परिचय भनेर राखेको छु। छन्द भनेको के हो त भन्दा लय वा र वाचन शैलीका हिसाबले नेपाली साहित्यमा कविता तीन किसिमका छन्, गद्य, पद्य अनि गीति। छन्दसूत्रका आधारमा चल्ने कविताहरू पद्य कविता हुन् भने छन्दसूत्र बिना नै भावको लयमा चल्ने कविताहरू चाहिँ गद्य कविता हुन्। अनि गीतको लयमा गाउन मिल्ने कविताहरूलाई गीति कविता भनेर भन्ने गरिन्छ। भनेदेखि पद्य कवितालाई छन्द कविता पनि भन्ने चलन छ। जुन चाहिँ पद्य कविता छन् तिनीहरूलाई छन्द पनि भनिएको हुन्छ। र कवितामा त्यसैकै आधार बारेमा चाहिँ यहाँ चर्चा छ। छन्द भनेको कविताको लय हो। कुनै पनि कवितामा कुनै न कुनै लय हुन्छ नै अवश्य पनि। पद्य कवितामा त्यो स्पष्ट रूपमा देखिन्छ भने गद्य कवितामा भने आन्तरिक लय हुन्छ त्यसमा। त्यसैले त्यसमा आन्तरिक लयको चेतना राखिएको हुन्छ। छन्द संस्कृत भाषाबाट आएको तत्सम शब्द हो र यसको बनोट संस्कृत व्याकरणमा दुई तरिकाले गरिएको छ। जस्तो छदि भन्ने धातु छ, यसमा छदि सम्वरणे भन्ने धातु चाहिँ छ। यो चाहिँ पाणिनिको संस्कृत व्याकरणले सूत्रबद्ध गरेको कुरा हो र यसमा धातुमा चाहिँ इयसुन प्रत्यय जोड्दाखेरि छन्दस भन्ने शब्द बन्छ र यसको अर्थ हुन्छ आकाश जस्तै फराकिलो व्याप्त हुनु। अनि त्यसपछि यसरी नै अर्को व्युत्पत्ति चाहिँ कस्तो हुन्छ त भनेदेखि छदि आह्लादे भन्ने शब्द छ। छदि आह्लादे भन्ने सूत्रले के बताउँछ त भने धातुमा अच प्रत्यय जोडेर चाहिँ लागेर छन्द शब्द बनेको देखाइएको छ। यसको अर्थ चाहिँ के हुन्छ त? आनन्द दिनु भन्ने अर्थ हुन्छ। अनि यी दुई बनोटहरूलाई हेर्दाखेरि चाहिँ व्यवहारिकताका हिसाबले हेर्ने हो भने दोस्रो अर्थ चाहिँ ज्यादा प्रभावकारी देखिन्छ। कारण किन त भने जसले आनन्द प्रदान गर्छ त्यो चाहिँ छन्द हुन्छ भनिएको छ। त्यसो भएको हुनाले छन्दमा कविता वाचन गर्दाखेरि वाचन गर्ने व्यक्ति र श्रोता सुन्ने व्यक्ति दुवैले कस्तो आनन्द प्राप्त गर्छ। त्यही कारणले गर्दाखेरि यो दोस्रो जुन चाहिँ छदि आह्लादे भन्ने जुन सूत्रबाट निकालिएको अच प्रत्ययद्वारा चाहिँ निर्माण गरिएको जुन शब्द छ त्यो चाहिँ बढी प्रभावकारी देखिन सक्छ। र छन्दले हरेकलाई आकर्षण गर्ने र लयका माध्यमबाट सबैलाई लट्ठप बनाइदिने हुनाले छन्द कविताको प्रभावशाली अभिव्यक्तिको माध्यम बन्न सक्छ। छन्द कविता चाहिँ अत्यन्तै प्रभावशाली हुन्छ। जसले छन्दलाई उपयुक्त ढङ्गबाट वाचन गर्न जान्दछ, गति यति र लय मिलाएर चाहिँ वाचन गर्छ, अवश्य पनि त्यो व्यक्तिले आफू मात्रै होइन अरू व्यक्तिहरू सुन्ने व्यक्तिलाई पनि अत्यन्तै आह्लादित अथवा आनन्दित तुल्याउँछ। त्यसै कारणले पनि छन्द शब्द चाहिँ अथवा छन्द कविता चाहिँ बढी प्रभावकारी हुन्छ। छन्दको इतिहासलाई यदि हामीले हेर्ने हो भने यसको प्रयोग चाहिँ वैदिक कालदेखि नै भएको हामी बुझ्न सक्छौँ। त्यसैले छन्दहरूलाई वैदिक र लौकिक गरेर दुई किसिमले छुट्याउने गरिएको पाइन्छ। र अहिलेका कविताहरूमा विशेष गरेर प्रयोगमा आएका जति पनि छन्दहरू छन् सबै चाहिँ वैदिक नभएर लौकिक छन्दहरू हुन्। र लौकिक छन्दहरूको सर्वप्रथम सिद्धान्त बनाउने विद्वान भनेका आचार्य पिङ्गल हुन्। पिङ्गलले के भने त भने विभिन्न छन्दहरूको निर्माणका लागि गण सङ्केतहरू पनि निर्माण गरेको देखिन्छ र छन्दको नामकरण पनि त्यही अनुसारले उनले गरेका छन् र तिनीहरूको लक्षण समेत व्यक्त गरेका छन्। यो यो भयो भने, यस्तो यस्तो कुरा भयो भने यो छन्द हुन्छ भनेर चाहिँ त्यसको निर्धारण पनि गरेका छन्, जसलाई लक्षण भनेर भनिएको छ। र शास्त्रीय छन्दहरू वार्णिक र मात्रिक गरेर दुई किसिमका हुन्छन्। जुन चाहिँ लौकिक छन्द अन्तर्गतका शास्त्रीय छन्दहरू छन् ती छन्दहरूलाई हामीले वार्णिक र मात्रिक भनेर छुट्याउँछौँ। वार्णिक भनेको वर्ण अनुसार चल्ने, वर्ण भनेको अक्षर हुन्छ र मात्रिक भनेको त्यसको मात्राहरू हुन्छ। जस्तो आकार इकारलाई हामीले मात्राका हिसाबबाट पनि हेर्छौँ नि। जस्तो आकार भन्यो भने एउटा लट्ठी दिन्छौँ साइडमा, अनि इकार भन्यो भने एउटा चाहिँ बायाँपट्टिबाट टोपी लगाउँछौँ भने अर्को दायाँपट्टिबाट लगाउँछौँ। यो जुन प्रक्रिया छ यसलाई हामी मात्रा भनेर भन्छौँ र मात्राका आधारमा पनि छन्दहरू छुट्याइन्छन्। त्यसो भएको हुनाले मात्रिक छन्द पनि भन्ने चलन छ। वर्णका आधारमा गणनाहरूको निर्धारण गरिने छन्दहरू वार्णिक हुन्छन् भने मात्राको गणना गरिने सबै छन्दहरू चाहिँ मात्रिक छन्द हुन्छन्। वार्णिक वा मात्रिक जुनसुकै छन्द भए तापनि तिनीहरूले सबैभन्दा पहिला के गर्छन् त ह्रस्व र दीर्घको नियम जान्नु अनिवार्य हुन्छ यसमा। र छन्द कवितामा ह्रस्वलाई लघु सङ्केत गरिन्छ। यो जुन अङ्ग्रेजीको आई सङ्केत छ, अक्षर छ, त्यसलाई चाहिँ लघु भनिन्छ। छन्दमा लघु सङ्केत हुन्छ भनेदेखि अर्को दीर्घलाई चाहिँ यस भनेर अङ्ग्रेजीको सङ्केत राखिन्छ। त्यो चिन्हले चाहिँ गुरु भन्ने सङ्केत गर्छ। गुरु भनेको दीर्घ हुन्छ, लघु भनेको ह्रस्व हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब कवितामा ह्रस्व अक्षर कुन कुन हुन्छन् त भन्दाखेरि ह्रस्व वर्णहरू भनेका अ, इ, उ, ऋ अनि स्वर र तिनीहरूबाट बनेका जोडिएका जति पनि व्यञ्जन वर्णहरू छन् तिनीहरू सबैलाई ह्रस्व मानिन्छ। दोस्रोमा के भन्छ त भने दीर्घ वर्णहरू के के हुन्छ र कुन कुन अवस्थामा हुन्छन् त भन्दाखेरि आ, दीर्घ इ अनि दीर्घ उ, ए, ऐ, ओ, औ, अम, अह स्वर वर्णहरू र तिनीहरू लागेर अथवा तिनीहरू जोडिएर बनेका जति पनि व्यञ्जन वर्णहरू छन्, जस्तो कि का भयो, कि भयो, दीर्घ कु भयो, के अनि कै हो यो, कै, को, कौ अनि कम अनि क आदि जस्ता अक्षरहरू अथवा वर्णहरू व्यञ्जन वर्ण पनि दीर्घ नै हुन्छन्। ह्रस्व र दीर्घ वर्णहरूको मूल वर्गीकरण यस्तो भए तापनि विशेष अवस्थामा ह्रस्व वर्णहरू पनि दीर्घ हुन जान्छन्। कस्तो अवस्थामा यी माथि भनिएका ह्रस्व वर्ण दीर्घ हुन्छन् त भनेदेखि यहाँ नियमबद्ध गरिएको छ, त्यसलाई पछाडि आधा व्यञ्जन अक्षर तानिएको छ भने त्यस्तो अवस्थामा अघिल्लो अक्षर यदि ह्रस्व छ भने पनि त्यसलाई कवितामा दीर्घ मानिन्छ। त्यस्तै गरी लेखाइमा ह्रस्व भए तापनि त्यो दीर्घ हुन्छ। जस्तै सक्छ भन्दाखेरि सले के तान्यो त? क तान्यो। हुन त सको पछाडि अ मात्रै छ, अ उच्चारण हुने वर्ण चाहिँ ह्रस्व हुन्छ, तर त्यो ह्रस्व हुनको अवस्थामा यदि यो चाहिँ छको अगाडि भएको क आदि अक्षर तान्छ यसले भने त्यस्तो अवस्थामा के हुन्छ त? यो ह्रस्व अक्षर पनि दीर्घ हुन जान्छ। त्यस्तै गरी आधा क चाहिँ के हुन्छ त? दीर्घ हुन्छ यतिखेर भनेदेखि अर्को अवस्था भनेको के हो त भने अघिल्लो वर्णले पछिल्लो वर्णलाई तान्दैन भने चाहिँ त्यो ह्रस्वको ह्रस्व नै हुन्छ, दीर्घ हुँदैन। जस्तो कि सक्यो, सक्छ भन्दा चाहिँ क तानिएर आउँछ, सक्यो भन्दा चाहिँ क तानिएर आउँदैन। त्यसो हुनाले स चाहिँ त्यतिखेर चाहिँ ह्रस्व हुन्छ, उच्चारण हुन जान्छ यसरी। भनेदेखि यदि पाउको अन्तिममा पर्छ भने, पाउ भन्नाले के बुझिन्छ त भने कविताका हरेक हरफहरूलाई चाहिँ पाउ भन्ने गरिन्छ। चार पाउको एक कविता हुन्छ र त्यो एक श्लोक पनि भनिन्छ त्यसलाई। एक श्लोकमा चारवटा पाउ हुन्छन् र ती चार पाउ मध्येमा कुनै पनि पाउको अन्तिम अक्षर चाहिँ यदि ह्रस्व अक्षरमाथि भनिएका जुन ह्रस्व अक्षर छन् तिनीहरू अक्षर पर्छन् भने त्यस्तो अवस्थामा पनि ती अक्षरहरूलाई ह्रस्व नमानेर स्वतः दीर्घ मानिन्छ, त्यो अवस्थामा पनि दीर्घ हुन्छ। र अनि त्यस पछाडि अर्को कुरा के भयो त भने छन्दका लागि यहाँ के गरिन्छ त भनेदेखि जस्तो व्यञ्जन वर्ण छ, अघिल्लो वर्णले यसरी तानेको हुन्छ, यसलाई दीर्घ मानिन्छ। अनि त्यसपछि यो चाहिँ पाउको अन्तिममा पर्छ भने पनि ह्रस्व वर्ण के हुन्छ त? दीर्घ हुन्छ। ह्रस्व र दीर्घ वर्णको ज्ञान भइसकेपछि अब हामीले के गर्छौँ त? वार्णिक छन्द अथवा वर्णका हिसाबले लाग्ने छन्दहरूको लागि चाहिँ गणहरू पनि छुट्याउनु पर्ने हुन्छ। गणहरू भनेका के हुन् त भने गणको अर्थ हुन्छ सेना। सेना कस्तो हुन्छ त भने एउटा अक्षर बराबर तिनवटा गणहरू राखिन्छ र ती तिनवटा गणहरूले के गर्छ त भने कविताका तीन अक्षरलाई सङ्केत गर्छ, जसको कारणले गर्दाखेरि हामीले तीन तीन अक्षर चाहिँ गणना गर्नुपर्ने हुन्छ र त्यसलाई हामी गण भन्छौँ। र गणका लागि चाहिँ एउटा सूत्र छ। त्यो सूत्र भनेको के हो त? य माता राज भान सलगा। यो चाहिँ के हो त? गण सङ्केत जनाउने सूत्र हो। र माथिको सूत्रका प्रत्येक तीन तीन अक्षर छुट्याउँदै एक एक अक्षर जोड्दै छोड्दै जानुपर्छ र यसो गर्दाखेरि एक एक गणहरू चाहिँ निस्किँदै जान्छन् र यसलाई चाहिँ निम्न तरिकाले चाहिँ देखाउन सकिन्छ, छुट्याउन सकिन्छ। जस्तो कि तीन तीन अक्षर गन्दै जाने भनेको छ है। जस्तो य मा ता तीन अक्षर गनियो, त्यो चाहिँ य गण हुन्छ। य मा ता, यो चाहिँ के भयो त? यमा केही पनि जोडिएको छैन, ह्रस्व राखियो, मा आकार छ दीर्घ राखियो, तामा पनि आकार छ दीर्घ राखियो, यो चाहिँ य गण हुन्छ। उदाहरणका लागि सहारा भन्दाखेरि चाहिँ के हुन्छ त? स चाहिँ ह्रस्व हुन्छ, हा चाहिँ दीर्घ हुन्छ, रा चाहिँ दीर्घ हुन्छ, यसरी राखिएको छ। अनि मा ता रा तीन अक्षर छ, यसमा चाहिँ मगण हुन्छ। मगण चाहिँ दीर्घ दीर्घ फेरि दीर्घ यसरी हुन्छ। किन? मा आकार छ, ता आकार छ, रामा पनि आकार छ, यसरी। जस्तो नेपाली, नेपाली भन्दाखेरि के हुन्छ त? यदि कवितामा नेपाली भन्ने शब्द आएको छ भनेदेखि त्यो चाहिँ के भयो? मगणबाट बनेको भयो। ता रा अनि ज दुईटा दीर्घ, अन्तिमको ह्रस्व, यसरी चाहिँ तगण हुन्छ। उदाहरणका लागि आकाश, यो चाहिँ के भयो त? स अन्तिममा ह्रस्व भयो, अरू दुईटा दीर्घ भए। त्यस्तै गरी राज भा, यो भनेको रा दीर्घ छ, ज ह्रस्व छ, भा चाहिँ दीर्घ छ, र गण हुन्छ। अनि जसमा भावना यसरी छुट्याउन सकिन्छ। त्यस्तै गरी ज भान, यो चाहिँ के हुन्छ? ह्रस्व हुन्छ, दीर्घ हुन्छ अनि फेरि ह्रस्व हुन्छ, त्यसलाई ज गण भनिन्छ। उदाहरण चाहिँ हजार यसरी हुन्छ। जस्तो जहाज पनि हुनसक्छ हैन।
अनि भानस दीर्घ सुरुमा दुईटा ह्रस्व भगण हुन्छ र उदाहरणका लागि सागर यसरी हुन्छ। न स ल तिनटै के हुन्छ, नगण चाहिँ तिनटै ह्रस्व हुन्छ। उदाहरणका लागि कमल। अनि स ल गा दुईटा ह्रस्व भयो, अन्तिमको दीर्घ भयो। अनि अब फेरि तिन तिन अक्षर त छैन अब अन्तिममा, अनि त्यसपछि लको चाहिँ लघु सङ्केत गरिन्छ भने गको चाहिँ गुरु सङ्केत गरिन्छ। यसरी लघु र गुरुका माध्यमबाट चाहिँ के गरिन्छ, गण सङ्केतहरू छुट्याइएको हुन्छ। यो चाहिँ सूत्रका आधारमा गणहरू छुट्याउने एउटा तरिका हो। अब यसैलाई यसका अतिरिक्त निम्नलिखित सूत्रका आधारमा पनि गणहरू निर्धारण गर्न सकिन्छ। जस्तो संस्कृतको एउटा श्लोक छ, मस्त्री गुरु त्रिलघुश्च नकारो भादि गुरु पुनः आदि लघुर्य सो जो गुरु मध्यगत रलमध्य सोन्त गुरु कथितोन्त लघुस्त भनेर पनि सुरुवात गरिएको छ। जस्तो यसले के भन्छ, मस्त्री गुरु भनेको मका तिनवटा गुरु हुन्छन् भनेको है, त्रिलघुश्च नकारो भनेको नका तिनवटा लघु हुन्छन् भनेको, अनि भको आदिमा गुरु हुन्छ, आदि भनेको सुरुवातमा, सुरुवातमा गुरु हुन्छ, दुईटा चाहिँ ह्रस्व हुन्छ लघु हुन्छ भनेको हो। अनि पुनः आदि लघु य भन्यो, आदि लघु चाहिँ यमा हुन्छ, दुईटा ह्रस्व दीर्घ हुन्छ, दुईटा दीर्घ सुरुको ह्रस्व हुन्छ भने जो गुरु मध्यगत भनेको छ, जको चाहिँ बिचमा गुरु जान्छ भनेको, दीर्घ बिचमा रहन्छ भनेको, रल मध्य भनेको रको ह्रस्व चाहिँ बिचमा हुन्छ, बिचमा हुन्छ, माझमा हुन्छ र अनि त्यसपछि स्वन्त गुरु भनेको सको अन्तिममा गुरु हुन्छ भने कथितोन्त लघुस्त, तको चाहिँ अन्तिममा लघु हुन्छ, दुईटा अगाडिको दीर्घ हुन्छ अथवा गुरु हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ त, छन्द सूत्रलाई यो संस्कृतको श्लोकका माध्यमबाट पनि छुट्याउन सक्छौँ। अब दुईमा आउँछ छन्दका प्रकारहरू। छन्दका प्रकारमा वार्णिक र मात्रिक भनेर अघि भनिएको थियो। लोक छन्द पर्छ, मुक्त छन्द पर्छ, बहर पर्छ आदि जस्ता थुप्रै छन्दका प्रकारहरू छन्। र कक्षा 10 को हिसाबबाट हेर्ने हो भने, पाठ्य पुस्तकमा हेर्ने हो भने पाठ 1 मा समावेश गरिएको जुन चाहिँ छन्द छ उज्यालो यात्रा कविता, त्यो कवितामा प्रयुक्त छन्द चाहिँ अनुष्टुप छन्द हो र यहाँ उक्त छन्दका बारेमा चर्चा गर्नु सान्दर्भिक हुन सक्छ। अब यो चाहिँ के हुन्छ त, 8 अक्षरको एक पाउ हुन्छ। अघि नै हामीले पाउ भनेको एक लाइन अथवा एक हरफ भनेका छौँ हामीले कविताको। 8 अक्षरको एक पाउ हुने, 16 अक्षरको एक हरफ हुने भनेको पुरै एक लाइन हुने, अनि 32 अक्षरको चाहिँ एउटा श्लोक बन्ने जुन चाहिँ छन्द हुन्छ त्यसलाई अनुष्टुप छन्द भनिन्छ। यसमा अरू वार्णिक छन्दहरूमा जस्तो गण व्यवस्था चाहिँ पुरै हुँदैन, केवल 2-4 अक्षरहरूलाई मात्रै के गरिएको हुन्छ, त्यसमा अलिकति ध्यान दिएको हुन्छ। जस्तो कि निश्चित ठाउँमा ह्रस्व वा दीर्घको निर्धारित वर्णहरूको प्रयोग गर्नु नै अनुष्टुप छन्दको के हो त, विशेषता हो। र यस्तो लक्षण चाहिँ कस्तो हुन्छ त भने छैटौँ अक्षरमा दीर्घ सर्वत्र भनेको छ भने लघु पाँचमा अरे पाँचौँ अक्षर चाहिँ लघु हुन्छ भने द्वि चतुष्पाउमा अरे हैन, अनि चतुष्पाउमा चाहिँ भनेको चौथो पाउमा र दुई भनेको दोस्रो पाउमा ह्रस्व हुन्छ अरे। कुन चाहिँ पाँचौँ अक्षर, पाँचौँ अक्षर चाहिँ दोस्रो पाउ र चौथो पाउमा चाहिँ ह्रस्व हुन्छ। अरू जति चाहिँ दीर्घ सातमा अरे दीर्घ अक्षर चाहिँ सातौँ अक्षर चाहिँ जहिले पनि अरू जति पनि हरफहरू छन् ती हरफहरूमा सातौँ अक्षर दीर्घ हुन्छ भनेको छ। चार पाउका सबैतिर छैटौँ अक्षर दीर्घ हुने, सबैतिर पाँचौँ अक्षर चाहिँ ह्रस्व हुने, दोस्रो र चौथो पाउको सातौँ अक्षर पनि ह्रस्व हुने र पहिलो र तेस्रो पाउको सातौँ अक्षर चाहिँ दीर्घ हुने छन्दलाई अनुष्टुप छन्द भनिएको छ। र यो छन्द जुनसुकै भाव, रस र अलङ्कारमा प्रयोग हुन सक्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ एउटा सजिलो छन्दका रूपमा हेर्ने गरिएको छ। 8 अक्षरमा यति हुन्छ, यति भनेको रोकावट, गति, यति र लय हुन्छ। जस्तो गति भनेको कहाँसम्म निरन्तर पढ्ने त्यो चाहिँ गति हुन्छ कविताको। यति भनेको कहाँ गएर अलिकति रोकिने, रोकावट चाहिँ त्यसको यति हुन्छ भने त्यही गति र यति मिलेपछि मात्रै के हुन्छ त कविताको लय आउँछ। होइन भने त्यो के हुन्छ, उही हामीले एउटा भन्छौँ नि दशहरा मसहरा भने जस्तो हुन्छ। भन्न त दश राम सरा भनेको हो, तर जोडेर हामीले पढ्दाखेरि के भयो त के भनेको हो भन्ने कुरा नै बुझिँदैन। त्यस्तै जस्तो यहाँ पनि त्यही हुन्छ। यसमा उदाहरण दिएको छ, जस्तो कि कर्ममा छ भने शक्ति, यो तीमा गएर रोकिएको छ, आठौँ अक्षर हो यो। हामीले गन्यौँ भनेदेखि आधा अक्षर गनिँदैन, पुरा अक्षर गनिन्छ। पुरा अक्षर गन्दाखेरि आठौँ अक्षर यो हुन्छ। जङ्गलै बन्छ नन्दन, यो 16औँ अक्षर हो। अनि त्यसपछि घोटिएर सयौँ पल्ट टमा गएर रोकिएको छ, त्यो पनि आठौँ अक्षर हो। दाउरो बन्छ चन्दन, यो 16औँ अक्षर हो। यसरी टोटलमा हामीले हेर्दाखेरि कविताको एक श्लोकभित्र 32 अक्षरहरू हुन्छन् र त्यसमा यहाँ भनेअनुसारको जस्तो सबैतिर के हो, पाउका सबैतिर छैटौँ अक्षर दीर्घ रे, छैटौँ अक्षर चाहिँ दीर्घ भनिएको छ। जस्तो कि शक्ति भन्दाखेरि यहाँ चाहिँ छ यो भने नेले, यो छैटौँ अक्षर 1 2 3 4 5 6, छमा चाहिँ म भन्ने ने परेको छ, एकार चाहिँ के हुन्छ, दीर्घ हुन्छ। त्यसो हुनाले सबै पाउमा त्यस्तै हुन्छ। घोटिएर सयौँ भन्यो यौँ हुन्छ। अनि त्यसपछि यतापट्टि जङ्गलै वन छ, यी वन नन्दन भनेको छ, न चाहिँ के हो त, छैटौँ अक्षर हो, होइन। यसरी नै चन्दन भनेकोमा चले न तानेको हुनाले च देख्दा रस्व देखिए तापनि स्वतः दीर्घ हुन्छ, अघि नै हामीले भनिसकेका छौँ। त्यही कारणले यो चाहिँ हुन्छ। माथिको भनिएको जुन आधार छ त्यो आधारले चाहिँ विशेष गरी पाँचौँ, छैटौँ र सातौँ अक्षरलाई चाहिँ विशेष जोड दिएर हेरेको हुन्छ यसमा अनुष्टुप छन्दमा। माथिको उदाहरणलाई हेर्दा छैटौँ अक्षर सबैतिर चारै पाउमा दीर्घ छ भनेदेखि पाँचौँ अक्षर ह्रस्व छन् भने दोस्रो र चौथो पाउको सातौँ अक्षर चाहिँ के छन्, ह्रस्व छन् भने पहिलो र तेस्रो पाउको सातौँ अक्षर चाहिँ दीर्घ छन्। यसरी नै अनुष्टुप छन्द प्रष्ट रूपमा छुट्टिन्छ। अब आउँछ कक्षा 9 अन्तर्गतको कविता, जुन चाहिँ पहिलो कविता छ, त्यो कविता चाहिँ के छ त, शिखरिणी छन्दमा प्रयोग गरिएको छन्द छ। त्यसो भएको हुनाले यसमा हामी के भन्छौँ त भने शिखरिणी छन्द 17 अक्षरको हुन्छ। अघि हामीले 16 अक्षरको पढेका थियौँ, यो चाहिँ 17 अक्षरको हुन्छ। यसको गण व्यवस्था चाहिँ र लक्षण चाहिँ यस्तो हुन्छ। रसै रुद्रै छिन्ना यमन सबला ग शिखरिणी भनेर भनिएको छ। रस भनेको 6वटा रसहरू हुन्छन् भने रुद्र चाहिँ 11 रुद्र हुन्छन्। 6 र 11 गर्दाखेरि के हुन्छ त, 17 अक्षर हुन्छ। यसरी छुट्याइएको हो। र यति पनि त्यही अनुसारले हुन्छ। छैटौँ अक्षरमा पहिलोचोटि यति हुन्छ, 11औँ अक्षरमा दोस्रोचोटि यति हुन्छ। यति भनेको रोकावट हुन्छ। र यसरी अक्षर हुने छन्द चाहिँ शिखरिणी छन्द हो। यसको गण व्यवस्था चाहिँ यसरी गरिएको छ। जस्तो य भनेको सुरुमा ह्रस्व दुईटा दीर्घ, म भनेको तिनटै दीर्घ, न भनेको तिनटै ह्रस्व, अनि स भनेको दुईटा ह्रस्व अनि अन्तिमको दीर्घ, अनि भ भनेको सुरुको दीर्घ दुईटा ह्रस्व, अनि ल र ग गरेर दुईटा अक्षर चाहिँ थपिन्छ। अनि यसरी हेर्दाखेरि अन्त्यमा एउटा लघु र अनि एउटा चाहिँ गुरु हुन्छ भनेदेखि क्रमशः य गण, म गण, न गण, स गण र भ गण अनि अन्त्यमा र गण। यसरी चाहिँ एउटा ह्रस्व र एउटा चाहिँ दीर्घ हुने छन्दलाई नै शिखरिणी छन्द भनिएको छ। यो छन्द करुण रसमा चाहिँ बढी उपयुक्त मानिन्छ र यसलाई वाचन गर्दाखेरि सुरुमा 6 अक्षरमा पहिलो यति हुन्छ र रोकावट हुन्छ भनेदेखि दोस्रोमा चाहिँ के हुन्छ त, यो 11औँ अक्षरमा गएर चाहिँ रोकावट हुन्छ। यसरी हामी के गर्छौँ त, शिखरिणी छन्दको वाचन गर्छौँ। कक्षा 9 को पाठ्यपुस्तक अन्तर्गत समावेश गरिएको जुन पाठ 1 छ, जसमा मेघ बिजुली विवाह भनेर जुन भनिएको छ, यस कवितामा प्रयुक्त छन्द चाहिँ शिखरिणी छन्द हो र यस छन्दमा उक्त छन्दका बारेमा यहाँ चर्चा गरिएको छ। भइन् पृथ्वी तन्ना, यहाँ छैटौँ अक्षरमा गएर रोकिएको छ। चौर छ गलैँचा मखमली, 11औँ अक्षरमा रोकिएको छ। दुलाहाको रातो, यहाँ तोमा गएर रोकिएको छ। झलल पगरी भो हिमचुली, बकुल्लाका ताती, तीमा गएर रोकिन्छ। तरल गतिले आज नभमा उडे जन्ती जस्तै रसबस बढाएर नभमा। यसरी चाहिँ हामीले छैटौँ अक्षर र 11औँ अक्षरमा गएर रोकिएनौँ भनेदेखि यो छन्द मिल्दै मिल्दैन। त्यसो हुनाले यस्तोलाई भनिन्छ छन्दोभङ्ग हुने भन्छ। त्यस्तोलाई अक्षरहरू बढी हुने घटी हुनेलाई पनि छन्दोभङ्ग भनेर भनिन्छ। त्यसो हुनाले गति, यति र लय चाहिँ यसको के हो त, मूल मर्म हो र यसैका आधारमा वाचन गर्नुपर्छ। छन्द कवितामा गति, यति र लयको महत्त्वपूर्ण भूमिका रहन्छ र यदि हामीले कुनै पनि पद्य कविता पढ्दाखेरि वाचन गर्दाखेरि गति, यति र लय मिलाउन सकेनौँ भनेदेखि कविताको मिठास नै समाप्त भएर जान्छ। माथिको उदाहरणलाई हेर्दा छैटौँ अक्षर बकुल्लाका ताँती तीमा गएर रोकिने र पहिलो यति देखिन्छ भने अन्तिम यति भनेको चाहिँ वा रोकावट चाहिँ तरल गतिले आज नभमा भनेर मा भनेको 11औँ अक्षरमा गएर हुन पुगेको छ। त्यसैले यो छन्द शिखरिणी छन्द हो भन्ने कुरा पुष्टि हुन्छ। कक्षा 8 को पाठ्यपुस्तक अन्तर्गत पाठ 13 मा समावेश गरिएको कविता कवि प्रहलाद पोखरेलद्वारा लेखिएको कविता हो र शीर्षक राखिएको छ प्यारो प्रकृति। कविता यसमा प्रयुक्त छन्द चाहिँ शार्दूल विक्रीडित छन्द हो र यहाँ चाहिँ उक्त छन्दका बारेमा केही चर्चा गरौँ। शार्दूल विक्रीडित छन्दलाई सूर्यास्वैर मसजस तथा सगुरव शार्दूल विक्रीडितम भनेर चाहिँ यहाँ लक्षण दिइएको छ र यसलाई चिनाउँदाखेरि यसरी चिनाइएको छ। र यसको मतलब के हुन्छ त भनेदेखि शार्दूल विक्रीडित छन्दमा 19 अक्षर हुन्छन्। 19 अक्षरमा गणहरू के के हुन्छन् त भने म, स, ज, स, त, त अनि ग। ग एउटा अन्तिममा हुने हुनाले अरूमा तीन तीन अक्षर हुन्छ, जसले 18 अक्षर पुग्छ, 6वटा गणहरू छन्। अनि त्यसपछि अन्तिममा ग चाहिँ एउटा मात्रै हुने हुनाले 19 अक्षर हुन्छ। जस्ता गणहरू पर्छन् र यसमा 19 अक्षर हुन्छन् र 12 अक्षरमा पहिलो यति हुन्छ भने बाँकी सातौँ अक्षरमा चाहिँ दोस्रो यति हुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँ तीन तीन अक्षर कवितामा पर्ने हुनाले भनेको गण अन्तर्गत एउटा गण अन्तर्गत 3 अक्षर पर्ने हुनाले कविताका अक्षरहरूलाई पनि मैले तीन तीनवटा गरेर चाहिँ भाग लगाइदिएको छु, जसअनुसार चाहिँ के हुन्छ त यो पत्ता लगाउन सजिलो हुन्छ। जस्तो कि प्रातःकाल भनेको छ, यो तमा ऊ छ, विसर्ग छ, विसर्ग भएको कारणले त्यो पनि दीर्घ मानिन्छ। हुन त त अक्षर के छ, अ मात्रै उच्चारण हुनेछ। अ उच्चारण हुने अक्षर चाहिँ सामान्यतया के हुन्छ, अघि हामीले भनेअनुसार ह्रस्व अक्षर हुन्छ, तर पछाडिपट्टि हको उच्चारण हुने हुनाले विसर्गमा हको उच्चारण हुन्छ र त्यो कारणले गर्दाखेरि त्यो के छ, दीर्घ मानिएको छ। र यो 3 अक्षर भयो, यो मगण हुन्छ। अनि ल हि मा हैन, काल पछाडिको ल थियो, त्यो ल यतापट्टि आयो, त्यो हुनाले यो दुईटा चाहिँ ह्रस्व छ, हि ह्रस्व छ। अनि त्यस्तै मा चाहिँ के छ त, दीर्घ छ। अनि ल हाँस छ, हिमाल थियो, अब यहाँ चाहिँ ल हाँस छ, यसरी बनाएको छ। हले स तानेको हुनाले दीर्घ हुने हो, तर स आफैमा पनि दीर्घ अक्षरको रूपमा छ। जसरी यसमा चाहिँ री अन्तिमको दीर्घ छ, अरू बाँकी दुईटा ह्रस्व छ। अनि अस्तित्व भन्यो, अले स तान्यो, त्यसो हुनाले अ पनि दीर्घ भयो। तीले त्व तान्यो, त्यो कारणले पनि त्यो पनि के भयो त, आधा त तानिएको कारणले ती पनि ह्रस्व देख्दाखेरि भए तापनि दीर्घ मानियो। अनि त्यसपछि फैला उ 3 अक्षर छ, अब यहाँ उ चाहिँ के छ त भनेदेखि ह्रस्व छ, त्यसो हुनाले यो चाहिँ तगण भयो। र अन्तिममा चाहिँ के छ त, दै चाहिँ के छ त, अन्तिमको पाउको अन्तिम अक्षर छ, दीर्घ भइहाल्छ। यसरी चाहिँ म स ज स त त ग यसरी छुट्याएको छ। र दोस्रोमा सारा चेतनशील जीवन जगत यहाँ तमा आएर रोकिन्छ, बिउजन्छ जागा हुँदै यसरी हुन्छ भने यो जागा पुनः सिर्जनमुखी साथ सिर्जनमुखी फैलाउँदै चेतना यसरी आउँछ। हामी गर्न सकौँ न जीवनमुखी साहित्यको सिर्जना। यसरी हेर्दाखेरि प्रत्येक 12औं अक्षरमा पहिलो यति भएको छ भने अनि त्यसपछि सातौं अक्षरमा फेरि दोस्रो यति गरिएको छ। यसरी पहिलो र दोस्रो यतिका माध्यमबाट लगातार हामी 12औं अक्षरसम्म पढ्छौँ अनि त्यस पछाडि फेरि सातौं अक्षर पढ्छौँ। यसरी चाहिँ यसको लय निस्किन्छ। त्यसो हुनाले जति पनि छन्द कविताहरू छन्, छन्द कवितामा चाहिँ यसको मूल मर्म चाहिँ केमा अडिएको हुन्छ भनेदेखि गति, यति र लय तिनवटा कुरा हुन्छन्। त्यसैले गर्दाखेरि यहाँ चाहिँ यसरी हेर्दाखेरि 12 र 7 अक्षरमा रोकिएर वाचन गरिने कविता शार्दूल विक्रीडित हो भन्ने कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ। र नेपाली साहित्यमा प्रयोग हुने अन्य प्रचलित वार्णिक छन्दहरू पनि छन्, जसमध्ये चाहिँ वसन्त तिलका भयो, वंशस्थ भयो, उपजाति भयो, मन्दाक्रान्ता, स्रग्धरा आदि जस्ता मुख्य मानिन्छन्। तर थुप्रो छन्दहरू छन्, जस्तो छन्दोमञ्जरी भन्ने जुन एउटा किताब पुस्तक निस्किएको छ, त्यो छन्दो मञ्जरी अन्तर्गत चाहिँ थुप्रो कविताहरूका यो छन्दहरू चाहिँ त्यहाँ समावेश गरिएका छन्। तर पनि प्रचलित छन्दहरू र धेरैजसो कविहरूले आफ्ना काव्यहरूमा प्रयोग गरेका छन्दहरू चाहिँ मुख्य गरी यिनै यिनै छन्दहरू मात्रै हुन्। हाम्रा पाठ्यपुस्तकहरूमा पद्य कविताका अतिरिक्त गीति कविताहरू पनि समावेश गरिएका छन्, जसलाई चाहिँ लोकछन्द वा लोकलय भनेर भन्ने गरिएको छ। यसका बारेमा चाहिँ हामी फेरि के गर्छौँ त, अर्को यो लोकलय र गद्य कविताका सन्दर्भमा चाहिँ अर्को एउटा भिडियो बनाउने तयारीमा म छु। त्यसैले गर्दाखेरि अहिले हामी चाहिँ जति कुराहरू चाहिँ गऱ्यौँ त्यो चाहिँ छन्द कविताका बारेमा गरेका छौँ र जहाँसम्म लाग्छ यो भिडियोले तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछ भन्ने मैले महसुस गरेको छु। धन्यवाद।